किराँत याक्थुङ चुम्लुङले चाहिँ श्रीजङ्गा लिपि बेचेर खाइसक्यो भन्ने आरोप समेत आउन थाल्यो, के भन्नुहुन्छ तपाईँ?
त्यो जसले बेचेर खायो भन्दै गर्ने साथीहरू चाहिँ त्यही कुरा उठाएर यसो खाँदैछन्, म चाहिँ त्यो भन्छु। तपाईँ के भन्नुहुन्छ भन्नुभयो होइन, रियालिटी चाहिँ त्यही हो। किनभने त्यही किराँत शब्द नभएको भए साथीहरू कतिजना म विद्वान हुँ भन्ने साथीहरू विद्वान पल्टिनै पाउँदैनथे क्या। जसले त्यही किराँत यो हो, यो किराँत त्यो हो, यता पल्टायो उता पल्टायो, त्यही कुरा गर्यो, अनि एक वर्ष पछाडि फेरि त्यही कुरा गर्यो, अघि पछाडि त्यही कुरा गर्यो होइन, फेसबुकमा 10 चोटि त्यही कुरा लेख्यो अनि म विद्वान हुँ भनेर पल्ट्यो है।
तर श्रीजङ्गा लिपिलाई चाहिँ किन किराँत लिपि बनाउनु भएको त तपाईँहरूले?
हामीले बनाएको हो र
कसले बनाएको त अनि?
तपाईँको लियो लिपिको कुरामा चाहिँ सुन्नुहोस्,
के हो त यो श्रीजङ्गा लिपि? ल भन्नुहोस् त, यसको के छ त, यसको इतिहास चाहिँ के छ त?
श्रीजङ्गा लिपि तपाईँ सबैभन्दा पहिले यसलाई अफिसियली गर्दाखेरि सिक्किममा यसलाई लिम्बू ल्याङ्ग्वेज भन्छ है। धेरै सोसाइटीमा लिम्बू ल्याङ्ग्वेज याक्थुङ के अरे लिम्बू ल्याङ्ग्वेज होइन, लिम्बू स्क्रिप्ट। अनि कसैले लिम्बू स्क्रिप्ट भनेर लेखेको छ होइन लिपिमा, कसैले याक्थुङ लिपि भनेर लेखेको छ, कसैले श्रीजङ्गा लिपि भनेर लेखेको छ होइन। अनि नेपालको यो अभिलेखालयमा चाहिँ अब अहिलेसम्म किराँत लिपि भनेर राखिया रहेछ होइन। अनि कैयौँले फेरि किराँत लिपि नै पनि लेखेका छन्। तर किराँत याक्थुङ चुम्लुङले चाहिँ जब अफिसियली निर्णय गर्दाखेरि किराँत श्रीजङ्गा लिपि भन्यो, दुईवटा कुरालाई कम्बाइन गर्ने भन्ने हिसाबले, एउटा यो चाहिँ कम्युनिटीगत हिसाबले एउटा कम्युनिटीमा चल्ने किराँत हौँ भनेर आफूलाई मान्नेहरूले प्रयोग गरे होइन। अर्को श्रीजङ्गाको कन्ट्रिब्युसनबाट यो इस्टाब्लिस भयो। तथापि यो को प्रारम्भ, संरक्षण र फर्स्ट ओनरसिप अघोषित ल कानुनी रूपमा नभए जेसुकै भयो भने प्याटर्न राइट लिम्बूसँग भए जस्तो होइन, लिम्बू समुदायमा चलेको यो लिम्बूकै हो, त्यसमा हिडन पनि छैन, ओपन छ होइन। त्यो त सारा दुनियाँ ठाउँमा डकुमेन्टेड छ होइन। यो कसैले कसैले काटेर काटिने कुरा पनि होइन। यो लिपि भोलि ब्राह्मणले नै नेपाली भाषै लेख्दा लेख्यो भने पनि यो सुरुमा लिम्बूहरूले प्रोटेक्सन गरेको लिम्बू लिपि हो अथवा याक्थुङ लिपि हो भन्ने त आउँछ नै।
होइन, यहाँ चलाउनुमा त समस्या देखिएन।
जीवन्तमा चलाउनुमै समस्या, बेचेर खायो भने के भन्नुहोस् त?
होइन, चलाउनुमा समस्या होइन, तर नामाकरण गर्नुमा पो समस्या देखियो त।
होइन होइन होइन, बेचेर खायो भनेकै यही हो, राईलाई चलाउन दियो भन्ने कुरा हो क्या। राईलाई एउटा कुरा के हो भन्दा लिपि राईले म आफै चलाउँछु भने आफै चलायो भने तैँले चलाउनु पाउँदैनस् भन्न चाहिँ सकिँदैन क्या। स्क्रिप्ट चाहिँ तपाईँको जस्तो देवनागरी नेपालीमा के अरे हिन्दी पर इन्डियाकोले मात्रै चलाउँदैन, नेपालीमा पनि आयो होइन। अनि हामीले पनि हाम्रो स्क्रिप्ट चाहिँ एउटा लेभलमा नहुन्जेलसम्म होइन, यो जुन किराँत श्रीजङ्गा भने पनि, याक्थुङ भने पनि, लिम्बू भने पनि म चाहिँ एउटै कुरा भन्छु, यो लिपि हामीले अहिले स्ट्यान्डर्डाइज गरिरहेछौँ। यसको लेभल नहुँदा त हिजो त हामीले देखेकै हो नि, कति त्यही नै त्यो देवनागरीमा लेखेको त दुनियाँ हामीले देखेका छौँ नि। राईहरूले त्यही चलाए, तर उनीहरूले देवनागरी लिपिकोहरूलाई ए तपाईँलाई हामी चलाउँछौँ भनेर सम्झौता त गरी हिँडेनन् नि होइन। त्यसैले तर यहाँ चाहिँ अब नजिक भएकोले त्यो एउटा गर्यो, त्यसैले त्यो रोक्न सकिँदैन क्या, एउटा लेभलमा पुगेपछि जान्छ होइन, भएको थियो। त्यसैले मलाई त लाग्छ गर्व गर्नुपर्छ हामीले धेरै एक्सटेन्ड हुँदाखेरि त के बरु के
यसको लागि डिस्कोर्स कतिको हुन्छ तपाईँहरू बिच चाहिँ फेरि?
डिस्कोर्स नभइकन त यो तपाईँले प्रश्नै सोध्नु भएको होइन होला
होइन, तपाईँहरू बिच अब यसलाई कसो गर्ने भन्ने कुराहरू छलफल कतिको हुन्छ कि त चुप्प लागेरै बस्ने, होइन, कानमा तेल लगाएरै बस्ने भन्ने हो कि
होइन। होइन चुप लगाएर तपाईँ डिस्कोर्समा कानमा तेल हामीले कहाँ, हामी एभ्री स्टेजमा बोलिरहेछौँ, तपाईँले कहाँ देख्नुभयो कानमा तेल लगाएको?
तपाईँहरू खासै बोल्नुहुन्न रे यसमा?
तपाईँको हरेक क्वेसनमा नबोले तपाईँ हेर्नुहोस् न हाम्रो डकुमेन्टमा, तपाईँहरू डकुमेन्टै हेर्नुहुन्न रहेछ, तपाईँहरू पत्रकार भएर होइन, तपाईँहरूले नै हेर्नु पर्यो, सुन्नु पर्यो नि हामीले बोले। तपाईँ इन्टरभ्यू लिएको मात्रै सुन्ने, अरूमा हामीले बोलेको तपाईँ नसुनेर हुन्छ? तपाईँलाई पनि त्यो छुट छैन।
भन्नुहोस् भन्नुहोस्।
मेरो अनुरोध चाहिँ के भन्दा हामीले बोलेका छौँ यसमा प्रत्येक प्लेटफर्ममा प्रायः यो सन्दर्भहरू बोलेका छौँ, त डिस्कोर्स नहुने भन्ने चाहिँ त्यो चाहिँ गलत हो भन्ने म चाहिँ दाबी गर्छु। किनभने यो बोलिरहेछौँ हामी, यसमा उत्तर लेख्छौँ, तपाईँले हजारचोटि सोध्नुहोस्, 1001 पट उत्तर दिन्छौँ, म चाहिँ दिन्छु, भाग्नेवाला छैन।
र अहिले भर्खरै फेरि मुकुमलुङ छोड भन्ने अभियान फेसबुकभरि देखियो नि, के छ त अब केबल कार त बन्ने नै सम्भावना जस्तो देखिरहेछ।
बन्ने होइन, बन्दैन। सम्भावना कसरी देखिन्छ र?
अब तपाईँले अहिले भन्नुभयो विदेशी जस्तो मान्छे आएर नापजाँच गर्न थालिसकेको अवस्था।
एकजना गएका थिए अरे विदेशी अनुहारको पनि। अब जोसुकै गए पनि, विदेशी आए पनि, आकाशैबाट झरेर गए पनि होइन, स्वर्गैबाट आए पनि त्यो सम्भव छैन। किनभने त्यो भूमिमा जनताहरूले प्रतिरोध गरेका छन्, जनताहरू त्यो पक्षमा छैनन् होइन, त्यहाँका चाहिँ इन्डिजिनियस पिपलहरू त्यो पक्षमा छैनन् र उनीहरूले आफ्नो पवित्र स्थल संरक्षण गर्ने अधिकार इन्टरनेसनल लजहरूको आधारमा पनि पाउँछ।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थेनज्यू। उहाँसँग कुराकानीको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब भर्खरै मात्र किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवस सम्पन्न भयो, कस्तो रह्यो समग्रमा?
हामीले 5 दिन गरेका थियौँ, लगभग एक हप्तै जति बित्यो, राम्रो भयो, हाम्रो एकदम महत्त्वपूर्ण तरिकाले सम्पन्न भएको छ। हजुर,
हजुर, अब प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति होइन, त्यो सँगसँगै अब मुकुमलुङको पनि अर्को तपाईँहरूको आन्दोलन नै जारी छ होइन, र अहिले भर्खरै फेरि मुकुमलुङ छोड भन्ने अभियान फेसबुकभरि देखियो नि।
अहिले चाहिँ हामीले यो मुकुमलुङ छोड भन्ने अभियान गरेका छौँ। अभियान होइन, त्यो आन्दोलनकै स्लोगन हो हाम्रो। त्यो स्लोगन चाहिँ अब चाहिँ हामीलाई बाध्य के भयो भने हिजो हामीसँग विभिन्न चरणमा चाहिँ सम्झौताहरू भएका थिए कि मुकुमलुङ क्षेत्रमा कुनै पनि निर्माण कामहरू महत्त्वपूर्ण दीर्घकालीन तरिकाले असर पार्ने कामहरू हुन्छ भने चाहिँ आन्दोलनकारी हामी चुम्लुङ लगायतका कन्सर्न पक्षहरूसँग दुई पक्षीय तीन पक्षीय आन्तरिक सहमति नभइकन त्यो काम नबढाउने भन्ने थियो। तर त्यसलाई भङ्ग गरेर लगभग 3-4 दिन अगाडि चाहिँ केबल कारको चाहिँ अब विदेशको केही विदेशी अनुहार देखिएको मान्छे सहित चाहिँ त्यहाँ गएर कुनै पनि सरसल्लाह बिना नापजाँच गर्ने अनि त्यसमा चाहिँ हाम्रो सङ्घर्ष समितिकोहरू के हो भनेर बुझ्न जाँदाखेरि चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको अनि केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका हाम्रा नेतृत्वहरूलाई चाहिँ 8-9 जनालाई बिच बाटोबाट धरपकड गर्ने अनि समाउने काम गरियो प्रशासनबाट। त्यसो भएको हुनाले अब चाहिँ हामीले यो केबल कार चाहिँ खारेजीको अन्तिम प्रक्रिया नहुने अवस्थासम्म चाहिँ हामीले सशक्त रूपमा लड्न पर्छ र त्यसको लागि चाहिँ हामीले हाम्रो पवित्र स्थललाई अब हामीले अरू जो पनि त्यहाँ अतिक्रमित मान्छेहरू जान्छन्, बसेका छन्, गर्न चाहन्छन् भने उनीहरूलाई अब छोड भन्ने हाम्रो स्लोगन चाहिँ त्यो कारणले निर्माण भएको छ। सङ्घर्ष समितिको यता कोशी नामाकरण खारेजीको विषयमा पनि हामीले त्यही दिनदेखि चाहिँ हाम्रो कार्यक्रम चाहिँ सुरुवात गरेका थियौँ। हामीले यो 14 जिल्ला अहिले अभियानको रूपमा चलाइराखेको छौँ। हामी मङ्सिर 2 को तयारीमा छौँ र मङ्सिर 2 मा हामीले प्रदर्शन गर्न अगाडिको यो आन्तरिक चाहिँ जिल्लाहरूमा सङ्घर्ष समितिको आन्तरिक कुराहरू गर्ने अभियान चाहिँ सुरुवात भइसकेको छ अहिले।
हजुर, भनेपछि मङ्सिर 2बाट पुनः फेरि आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
हो, दोस्रो चरणको सुरु हुने त अस्ति हामीले असार 1-2 गतेको ताप्लेजुङको बैठकबाटै हामीले फिजिकल बैठकबाट हामीले निर्णय गरेर सार्वजनिक गरिसकेका छौँ।
के छ त अब केबल कार त बन्ने नै सम्भावना जस्तो देखिरहेछ।
बन्ने होइन, बन्दैन, सम्भावना कसरी देखिन्छ र?
अब तपाईँले अहिले भन्नुभयो विदेशी जस्तो मान्छे आएर नापजाँच गर्न थालिसकेको अवस्था।
एकजना गएका थिए अरे विदेशी अनुहारको पनि। अब जोसुकै गए पनि, विदेशी आए पनि, आकाशैबाट झरेर गए पनि होइन, स्वर्गैबाट आए पनि त्यो सम्भव छैन। किनभने त्यो भूमिमा जनताहरूले प्रतिरोध गरेका छन्, जनताहरू त्यो पक्षमा छैनन् होइन, त्यहाँका चाहिँ इन्डिजिनियस पिपलहरू त्यो पक्षमा छैनन् र उनीहरूले आफ्नो पवित्र स्थल संरक्षण गर्ने अधिकार इन्टरनेसनल लजहरूको आधारमा पनि पाउँछ, जो नेपालले रेटिफाई गरेको लहरू छ होइन। तपाईँ हामीले ILO 169 को कुरा गऱ्यौँ, नेपाल युएन पक्षधर भएको हुनाले अनड्रिप पनि म्यान्डेटरी हो। त्यो विभिन्न हिसाबले पनि र नेपालकै पनि फन्डामेन्टल राइट्सको कुराहरू हेर्ने हो भने आफ्नो सांस्कृतिक होइन अधिकारहरू चाहिँ राज्यले हस्तक्षेप गर्न पाउँदैन। धार्मिक सांस्कृतिक लगायतका विषयहरू जुन पवित्र सेक्रेड प्लेसको रूपमा छ, सांस्कृतिक सेक्रेड प्लेसको रूपमा मुकुमलुङ, त्यो क्षेत्रमा व्यापारीकरण गर्न हुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जुन व्यापारीकरण चाहिँ फेरि विकास विकास भनिँदै विनाश पनि भयो। त्यसमा अब हजारौँ रुखहरू अस्ति काटिसकिएको छ, हामीले त्यसमा वृक्षारोपण गऱ्यौँ, फेरि पुनः हजारौँ बल्ल उनीहरू हुर्किँदैछन्। अर्को चाहिँ त्यो विकास होइन, त्यो चाहिँ व्यापारी एकदम नाफा कम्प्लिटली त्यसमा चाहिँ नाफासँग जोडेर व्यापार गर्नलाई त्यो एक प्रकारको काइन्ड अफ होटल जस्तै नै हो। त्यसमा कुनै पनि दर्शनार्थीहरूलाई त्यहाँ सेवा गर्नको लागि केबल कार चढाउनुपर्छ भन्ने चाहिँ त्यो सेवाको विषय होइन, त्यो नाफाको विषय हो। त्यहाँ दर्शनार्थी त्यहाँ चढ्न पुग्न सक्दैनन् भनेर त्यो केबल कार गएको को परिकल्पना त्यहाँ चाहिँ गरेका होइनन् व्यापारीहरू, जो चन्द्र ढकालजीले अहिले अथवा त्यो उहाँको कम्पनीले गरिराख्नु भएको छ। त्यो चाहिँ हरेक दिन 8-10 हजार, 12-15 हजार दर्शनार्थी त्यहाँ पुग्छन् र प्रत्येक व्यक्तिमा व्यक्ति इन्टु 1000 या 2000, 3000 यसरी चाहिँ त्यो पैसा चाहिँ गणना गरिएको छ क्या। त्यसैले त्यसको कुनै पनि बन्ने सम्भावना छैन, त्यो छैन। र त्यसमा चाहिँ जो जसले देखिराख्नु भएको छ उहाँहरू आफ्नो आफ्नो ठाउँमा फिर्ता हुनको विकल्प छैन।
हजुर, अब त्यहाँनिर तपाईँहरूले केबल कार मात्रै रोक्ने कुरा गर्नुभयो, तर त्यहाँनिर जाने चाहिँ जुन अब एउटा चाहिँ मुकुमलुङ भनौँ, पाथिभरा देवीको दर्शन गर्न जाने भनौँ, दर्शनार्थीहरूको लागि त त्यहाँ सुविधाको लागि त खासै पहल गरिएको देखिएन भनिन्छ, अब त्यो पनि सुनिन्छ। अब त्यहाँनिर जानको लागि बस्नको लागि राम्रो बासको उयो छैन, व्यवस्था छैन, धेरै नै त्यहाँनिर कठिन छ त्यो भन्ने पनि छ नि।
दर्शनार्थीहरू चाहिँ प्राय तीर्थस्थलमा जाने जो कोही पनि ले त्यतिको यात्रा गर्न चाहिँ संसारभर एउटा के अरे स्ट्यान्डर्ड चाहिँ त्यही तहमा जहीँ पनि देखिन्छ। टाढा जान परेन, मुकुमलुङलाई चाहिँ अतिक्रमण हिन्दू धर्मबाट नै भएको हो र त्यो पाथिभरा भनेर जो देवी त्यहाँ राख्न खोजिएको छ जबरजस्ती रूपमा फलामको स्ट्याचु बनाएर, त्यो चाहिँ भ्रम हो। र त्यो राखिएको त्यो अतिक्रमण गर्ने आस्था जो हिन्दू धर्ममा आस्था राख्ने मित्रहरूकै उहाँहरूको महत्त्वपूर्ण धामहरूको उदाहरण हेरौँ। तपाईँ केदारनाथ जानुहोस्, बद्रीनाथ जानुहोस्, होइन, बौद्ध धर्मको थुप्रै उदाहरण हेर्नु हो भने थुप्रै स्तूपाहरू छन्, होइन, जस्तै भुटानमा पनि छ। लगायतको स्तूपाहरूमा तिनीहरूमा चाहिँ धार्मिक स्थलहरूमा मान्छेहरूले फिजिकल्ली आफ्नो अलिकति इफोर्ट गरेर पुग्ने हो, होइन, आस्था भनेको त्यो जहाँ कि तपाईँ इन्जोय गर्न जाने होइन नि। तपाईँ अहिले यो चन्द्रागिरीमा सपोज केबल कार बनाएको छ, त्यहाँ कोही पनि त्यहाँ चाहिँ पूजा गर्न जाँदैनन् क्या, त्यहाँ चाहिँ इन्जोय गर्ने, इन्टरटेनमेन्ट गर्न जान्छन् यहाँबाट, होइन। केबल कार चढ्न जाउँ, इन्जोय होइन, त्यहाँ जाने, रमाइलो हेर्ने, रमिता हेर्ने, त्यहाँ के देवता छ, होइन, कुन देवतालाई पूजा गर्ने जान्दैनन् मान्छेले। र त्यो स्थल पनि त्यस्तो रूपमा मात्रै बन्छ। त्यो मुकुमलुङ त्यहाँ शक्ति प्राप्त गरिन्छ, त्यसको धार्मिक अथवा सांस्कृतिक महिमा यो हो भन्ने हिसाबले खोज्न जाने होइन तपाईँ केबल कार बनिसकेपछि। एउटा त्यो। दोस्रो कुरा खाने बस्ने भन्ने कुरामा चाहिँ अहिले खाने बस्ने सहज बनाउने नाममा, होइन, त्यहाँको धार्मिक स्थललाई फोहोर बनाउने, त्यो अपवित्र बनाउने काम नै बेठिक हो भन्ने हिसाबले हामीले चाहिँ उठाएको कुरा हो। त्यो यथार्थ पनि हो। फेरि त्यहाँ तपाईँको जहाँ मुकुमलुङको सबैभन्दा माथि टप बसेको ल्यान्ड एरिया छ, त्यो ल्यान्ड एरियाको कम्प्लिट एरिया चाहिँ एउटा प्राइभेट कम्पनीलाई नाफाको लागि नेपाल गभर्मेन्टले दिएको छ। त्यो गलत हो, होइन। जुन सार्वजनिक जग्गा जसरी अहिले तपाईँको चाहिँ यो यहाँ थुप्रै उदाहरणहरू देखिएका छन् नि, यहाँ चाहिँ चौधरी ग्रुपले चाहिँ के अरे बाँसबारी छाला जुत्ताको चाहिँ त्यत्रो जग्गा, होइन, वर्षौँ वर्षको लागि चाहिँ मिसयुज गर्ने, उता गएर चाहिँ गिरिबन्धु टी स्टेटको नाममा चाहिँ जग्गाहरूको त्यत्रो चाहिँ माफियाको चलखेल हुने, ठ्याक्क त्यसको डुप्लिकेसन रेपिटिसन चाहिँ त्यहाँ भएको। तपाईँ मुकुमलुङको त्यो टपमा जानुभयो भने त्यो ठाउँमा हामीले अहिले सब वृक्षारोपण गरेका छौँ। मैले केही वर्ष अगाडि जाँदाखेरि त्यहाँ सबै जङ्गल थियो क्या, ठुल्ठुलो जङ्गल थिएन, ठुल्ठुलो यत्रो यत्रो रुख त्यहाँ माथि थिएन टपमा।
तर सब एकदम त्यो जङ्गलले भरिपूर्ण थियो। अहिले के गरे सबै फाँडेर चाहिँ त्यो कोल्याप्स गरिएको रहेछ क्या त्यो जङ्गलहरू। त्यसको मकसद के भन्दा हिडन चाहिँ के भन्दाखेरि त्यहाँ विकास समितिको नामले त्यहाँ भित्रभित्र काम गर्ने, अनि जसले चाहिँ त्यो कम्पनी जो नाफाखोरी छ उसले चाहिँ त्यो नाफाको होइन गलत तरिकाले नाफा काइन्ड अफ त्यो नीतिगत भ्रष्टाचार मार्फत उनीहरूलाई बेनिफिट दिने र त्यो ल्यान्ड चाहिँ त्यो मुकुमलुङको त्यो सबै ल्यान्ड जो निजी तरिकाले कसरी प्रयोग गर्न पाइँदैन नि, तर नेपाल गभर्मेन्टले मलाई लाग्छ 75 सालतिर नै 75मा नै त्यो चाहिँ क्याबिनेटले पास गरेको थियो। त्यो यो सरकारको त्यो काम नै के भन्दा भ्रष्टाचारी छ होइन, गलत छ। त्यसैले गभर्मेन्टको प्रपर्टी त्यो गभर्मेन्टको मात्रै होइन, त्यो होल त्यहाँको इन्डिजिनियस र त्यो पवित्र स्थलको प्रपर्टीलाई एउटा निजी कम्पनीको नाफाको लागि जसको इन्ट्रेस्ट हामीलाई राम्ररी थाहा छ, त्यो चाहिँ जसले त्यहाँ इन्भल्भ भएर क्याबिनेटबाट दिए, जो जो लिडरहरू अहिले त्यहाँ पहल गरेर लागिराख्नु भएको छ तपाईँ होइन, ठुला भनिएका पार्टीहरू एमाले काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, माओवादीको पनि केही सपोर्टमा हुनुपर्छ, किनभने उहाँहरूमा त्यो बेनिफिट सेयरिङ छ। भोलि स्योर हामी के छौँ भन्दाखेरि त्यो कम्पनी त्यहाँ इन हुने बित्तिकै उहाँहरूकोमा यति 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 सेयर भनेर किता छुट्ने हो उहाँहरूकोमा होइन, अनि हावामा भएको सेयर अरू जनतालाई बेच्ने हो त्यहाँकोहरूलाई होइन, यति पर्सेन्ट यति पर्सेन्ट भनेर। अनि अहिलेको त्यहाँ जग्गाकै हेर्ने हो भने तपाईँ 6-7 लाखमा चाहिँ रोपनीमा किन्ने अनि चाहिँ करोडौँमा बेच्ने, त्यसको त थुप्रै एभिडेन्सहरू आइसकेका छन् होइन। त्यसैले गर्दाखेरि तपाईँले जुन भन्नुभएको हामी सुविधा दिन्छौँ, होटल छैन होइन, क्याफे छैन, त्यो ठाउँ क्याफे बनाएर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्ने ठाउँ नै होइन त्यो होइन। त्यहाँ चाहिँ होटल बनाएर आइस आरामले पुरा 5 स्टार होटल बसेर त्यहाँ इन्जोय गर्न जाने, तास खेल्न जाने, जुवा खेल्न ठान्ने त्यस्तो ठाउँ नै होइन त्यो। जहाँ कि त्यो मकसदले 5 स्टार होटल के को लागि बन्छ त्यहाँ त्यो टपमा मान्छेहरू पुँजीपतिहरू विशेषतः जोसँग दिनरातमा लेबर गरेर खानुपर्ने हुन्छ उसले त्यो जाँदैन, तर इन्जोय गर्न जानेहरू जोसँग चाहिँ शोषण गरेर होइन यो नियो लिबरल उसबाट अनैतिक तरिका गलत तरिकाले होइन भ्रष्टाचार गरेर कमाएका पैसाहरूलाई खर्च गर्नलाई इन्जोय गर्न जाने खालको होटल बनाएर इन्जोय गर्ने। तर यहाँ चन्द्रागिरी पनि देखिएछ, म त्यहीँको मात्रै उदाहरण दिन्छु होइन। तपाईँको त्यो उसले पहिले पाइलट प्रोजेक्टको जुन सुरुको डिजाइनिङ छ त्यसमा नदेखिएको ठाउँमा उसले चाहिँ होटल चलाएर चाहिँ बसिरहेको छ उसले होइन। त्यस्तै गरी मुकुमलुङलाई नै अतिक्रमण गर्ने गरी त्यो काम गरे, त्यो किमार्थ हुनै सक्दैन, त्यो सम्भव छैन, त्यो सबै बहाना हो है। त्यसैले त्यो खान बस्ने उसमा मान्छे गइरहेछ त, यत्रो सयौँ वर्ष मान्छे हिँडिरहेछन् होइन। तपाईँ सुविधाकै कुरा गर्ने हो भने त सुकेटारदेखि बारम्बार उठाइरहेछौँ यो कुरा, सुकेटारदेखि तल्लो फेदीसम्म 8 किलोमिटर रहेछ हिजो अस्ति मैले गरेँ, 8 किलोमिटरको बाटो यत्रो वर्षसम्म 2046 सालसम्मलाई पञ्चायत अगाडि थियो, उसले गरेन अरे। पञ्चायतभन्दा अझ पछाडि डेमोक्रेसी आयो होइन। तपाईँको मल्टिपार्टी सिस्टम झन्डै 30 वर्ष चल्यो। त्यस पछाडि चाहिँ अहिले तपाईँको के अरे 62देखि नयाँ होइन 72देखि नयाँ संविधानै लागू भइसक्यो। अहिलेको सङ्घीयता गणतन्त्रको मुलुक आइसक्दाखेरि पनि त्यहाँ चाहिँ अहिलेसम्म त्यो बाटो पिच भएको छैन। किन? त्यो चाहिँ षड्यन्त्र हो होइन। त्यो किन पिच गरेन? विकासै चाहने, फेसिलिटी चाहने हो भने त अहिले त्यहाँ चाहिँ मान्छे अब कतिवटा दुर्घटना हुने म्याक्सिमम् सम्भावना देखिन्छ बर्खामा होइन। त्यो किन गरिएको छैन भन्दाखेरि त्यहाँ नेताहरूको इन्ट्रेस्ट चाहिँ लुकेको छ। त्यसैले अब त्यो विकास सजिलो सहज चाहने हो भने त तपाईँ त्यहाँ आधा घन्टामा मजाले पुग्छ क्या त्यो पिच बनाउने बित्तिकै। त्यो बनाउनेवाला छैनन्, बनाएन, त्यो विकास चाहने र सहजताको कुरा होइन। तर मलाई चाहिँ के स्योर छ भन्दाखेरि यो केबल कार जब माफियाहरूले बन्ने स्योर हुन्छ, बन्ने बित्तिकै त्यो बाटो हुन्छ र त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि केबल कारमा मात्रै चढाउँदैन यो कम्पनीले। विराटनगरदेखि, धरानदेखि, भद्रपुरदेखि तपाईँको चाहिँ तल बिर्तामोडदेखि, इलामदेखि डाइरेक्ट चाहिँ आफ्नो चाहिँ केबल कार होइन, मुकुमलुङ के उदाहरणको लागि मुकुमलुङै त्यो हामीले अब रिगेन गर्दैछौँ, यो मुकुमलुङै स्थापित हुन्छ। मुकुमलुङ दर्शन भन्ने नाममा तलबाट टिकट काट्छन् क्या, अनि तलबाट टिकट काट्छ अनि त्यहाँ सर जान्छ ताप्लेजुङको, उसलाई के हुन्छ तलबाट प्राइभेट गाडी लिएर जान्छ अथवा आफ्नो यताको चाहिँ त्यो हाई स्वरको चाहिँ आफ्नो ऊ हुन्छ र त्यसमा तलदेखि सर चढेर आउँछ अनि 1 घन्टा 2 घन्टा उसलाई टाइम दिन्छ माथि बस्ने होइन, स्पेसल माथि लज नबस्ने होइन, स्पेसल प्याकेज नहुनेहरूको चाहिँ 1 घन्टा 2 घन्टा घुम्छन्, फेरि सर र घुमेर आउँछन्। ताप्लेजुङमा कोही पनि बस्नेवाला छैन। त्यसैले यसले चाहिँ माथि काफ्लेपाटीभन्दा माथि जुन मुकुमलुङ क्षेत्रसम्मको व्यापार व्यवसाय चौपट हुन्छ, त्यहाँको बेरोजगारी सबै हुन्छन् होइन, त्यहाँको सबै होटलहरू सबै सुक्छ, त्यो त सुक्छ सुक्छ, ताप्लेजुङ पनि सुक्छ। अहिले जे एउटा स्लोगन दिइँदैछ ताप्लेजुङको विकास होइन, ताप्लेजुङमा चाहिँ यहाँ चाहिँ करोडौँ अरबौँ नाफा हुन्छ भन्ने गरी गरिएको छ, तर ताप्लेजुङ बजारलाई समेत सुकाएर बरु त्योभन्दा तलको जिल्लाहरू होइन, तपाईँ मान्छे पुगेर फेदेममा बरु बास पर्छ, इलाममा आएर चियाबारी घुम्छ त्यो मान्छे, त्यो सम्भावना म्याक्सिमम भेट्छ, धरानमा फर्केर भेलटारमा सुत्छ बरु है। त्यसैले गर्दाखेरि यो ताप्लेजुङको पनि अहितमा छ, हितमा छैन। त्यसैले यो धार्मिक अतिक्रमण पनि हो र एक प्रकारले ताप्लेजुङप्रतिको एक्सप्लोइटेसन पनि हो, यो चाहिँ शोषण पनि हो।
अब तपाईँहरूको राज्यसँगको एउटा लडाइँ त छँदैछ होइन, तर अब समुदायमा पनि अब विभिन्न विवादहरू देखिन थालेको छन्। अब किराँत याक्थुङ चुम्लुङले चाहिँ श्रीजङ्गा लिपि बेचेर खाइसक्यो भन्ने आरोप समेत आउन थाल्यो, के भन्नुहुन्छ तपाईँ?
त्यो जसले बेचेर खायो भन्दै गर्ने साथीहरू चाहिँ त्यही कुरा उठाएर यसो खाँदैछन्, म चाहिँ त्यो भन्छु, तपाईँ के भन्नुहुन्छ भन्नुभयो होइन, रियालिटी चाहिँ त्यही हो। किनभने त्यही किराँत शब्द नभएको भए साथीहरू कतिजना म विद्वान हुँ भन्ने साथीहरू विद्वान पल्टी नै पाउँदैनथे क्या, जसले त्यही किराँत यो हो, यो किराँत त्यो हो, यता पल्टायो उता पल्टायो, त्यही कुरा गर्यो, अनि एक वर्ष पछाडि फेरि त्यही कुरा गर्यो, अघि पछाडि त्यही कुरा गर्यो होइन, फेसबुकमा 10 चोटि त्यही कुरा लेख्यो अनि म विद्वान हुँ भनेर पल्ट्यो है। अनि अर्को केही साथीहरू भन्दाखेरि है त्यही कुरा ल यता उठा यता उता भन्ने हिसाबले हल्ला गर्ने चाहिँ एउटा विधि प्राप्त गरे। त्यसैले साथीहरूले जो बेचेर खाए भन्ने साथीहरू छन् नि, उनीहरू चाहिँ जम्मा जानेको कति रहेछ भन्दाखेरि जे पनि आफूले लिने अनि बेच्ने खाने त्यति सिक्या रहेछन् क्या साथीहरूले। त्यही कारण उनीहरू बेच्ने र खाने मात्रै देख्छन् होइन। हामी चाहिँ सोसाइटीको लागि अनि एजेन्डाको लागि आफ्नो समय, आफ्नो परिश्रम, आफ्नो एउटा लेबर के अरे आफ्नो जिन्दगीको एउटा उर्वर होइन इनर्जी अनि आफ्नो मनोविज्ञान र सशरीर चाहिँ दिमाग सारा कुरा समुदाय र एजेन्डाको लागि चाहिँ समर्पण गर्ने मान्छे भएको हुँदाखेरि हामीलाई त्यस्तो आउँदैन पनि र हामीबाट त्यो चाहिँ गरिएको भनेर जो आरोप लाउँदैछ त्यही साथीहरू त्यही गर्दैछन्। म देखिरहेको छु नि प्रष्ट, त्यही यो चिज हो र होइन भनेर किताब बनाउने बेच्ने त्यही होइन त, त्यही बेचेर खाने चाहिँ साथीहरूले गरिरहेछन् क्या होइन। अनि यही त्यही कुरा भन्ने, युट्युब बनाउने, के के बनाउने, अनि त्यही चाहिँ बाट यसो अब डलर झर्छ कि भन्ने पनि हुन्छ होला।
होइन, उहाँहरू समुदायको लागि चिन्तित होइन, उहाँहरू चाहिँ डलरको लागि अथवा बाँची खानुको लागि मात्र गरेको हो त त्यो।
त्यसो होइन, मैले त्यही भन्दैछु हो। त्यही कुरा के भन्दाखेरि आरोप लगाएर, अरूलाई आरोप लगाएर आफूले बाँची खाने मेलो बनाउन थाले क्या साथीहरूले, त्यो राम्रो होइन होइन। समुदायको लागि चिन्तित हुने मान्छेले त सही तरिकाले गर्नु पर्यो नि त होइन, सही तरिकाले गर्नु। किनभने सोसाइटीमा यस्तो डिस्कोर्स किन छैन? तपाईँ नेपालीमा हेर्नुहोस् न, नेपालीमा एउटा बृहत नेपाली शब्दकोश, पुरै शब्दकोश निकालेर पनि फेरि त्यसलाई माइनस गर्ने अथवा त्यसभित्र चाहिँ को झर्रो लेख्ने, कोही कस्तो लेख्ने, अनेक प्रकारको विवाद छ क्या, हरेक ल्याङ्ग्वेजमा हुन्छ। तपाईँ अङ्ग्रेजीमा हेर्नु हो भने तपाईँ ब्रिटिस अङ्ग्रेजी फरक हुन्छ होइन, त्यही स्क्रिप्ट हेर्नुहोस् होइन, त्यही स्क्रिप्ट प्रयोग गर्ने, त्यही ल्याङ्ग्वेज प्रयोग गर्ने, अमेरिकन इङ्ग्लिस फरक हुन्छ, अस्ट्रेलियन इङ्ग्लिस फरक हुन्छ, गर्दा गर्दा अहिले त इन्डियन इङ्ग्लिससम्म कुरा आइसक्यो होइन। त्यसैले यिनीहरू भने चाहिँ कन्टिन्युस प्रोसेस हो होइन। कन्टिन्युस प्रोसेसमा कति कुराहरू डिस्कोर्सबाट बन्छ, तर एउटा अलिकति चित्त नबुझ्दो र अलिकति डिस्कोर्सको रूपमा सभ्य तरिकाले प्रस्तुत नहुने कुरा चाहिँ के भने बेचेर खायो, के गरेर खायो भनेपछि अब हामीले पनि रेस्पोन्स दिनु पऱ्यो भने चाहिँ उहाँहरू चाहिँ तुच्छ दिँदाखेरि चाहिँ यस्तो आउँछ क्या, नत्र भने यसो के होइन, यो प्योरली डिस्कोर्समा जाने हो भने एजेन्डा मैले थुप्रो ठाउँ भनेको छु, तपाईँको यो सोसियल डिस्कोर्सेसहरूमा फाइनल ट्रुथ भन्ने हुँदैन क्या। फाइनल ट्रुथ त्यो बेलासम्म मात्रै हुन्छ कि जुन बेलासम्म त्यो कुरालाई हामी सबैले सत्य मानिरहेको हुन्छौँ त्यो बेलासम्म मात्रै हुन्छ। तर समथिङ न्यू प्राप्त भयो भने चेन्ज हुन्छ। यो कुरालाई त हामीले एग्री गर्दै जाने कुरा हो नि। तर मैले भनेको कुरा तपाईँले मान्नु भएन भनेपछि तपाईँले चाहिँ त्यो बेचेर खानुभयो भनेर तपाईँलाई भन्दाखेरि त त्यो त सही तर्क भएन नि त। अथवा मैले तपाईँले भनेको कुरा बेठिक हो, तपाईँले भनिराख्नु भएको कुरा मैले सही भने भन्दाखेरि चाहिँ मैले चाहिँ सही भनेको कुरामा चाहिँ फलानाले यो चाहिँ बेचेर खायो भन्ने, त्यो चाहिँ त्यो के भन्दाखेरि सोसाइटीमा चाहिँ द्वन्द्व फैलाउने गलत। त्यसैले मैले साथीहरू सबैलाई आग्रह के गरेको छु भने विद्वानहरूले विद्वान तरिकाले आफ्नो कुरा प्रस्तुत गर्न पाए, पोलिटिसियनहरूले पोलिटिकल्ली आफ्नो कुराहरू प्रस्तुत गर्न पाए, बाँकी एडभोकेसी गर्नेहरूले आफ्नो तरिकाले प्रस्तुत गरौँ होइन। तर नभएको फटा कुरा त गर्न पाइएन नि त होइन, फटा कुरा त गर्न पाइएन। अनि जुन कुरा आफूले भनेर आफूले बदमास गरेको चाहिँ कुरा नगर्ने, अनि अरूले ठिक गरिरहेकोलाई पनि गलत तरिकाले प्रस्तुत गर्ने शैली चाहिँ ठिक भएन, जसमा धेरै छ आम मासमा ल 100मा ल 80% 90% आम मासले सबै कुरा त्यही हो भनेर आयो भने त यसै इस्टाब्लिस भइहाल्छ नि आफ्नो तर्क। 4जना मान्छे हुने, 15जना मान्छे हुने, औँलामा गर्न सकिने मान्छे हुने, अनि उसले जता पनि हल्ला गर्ने, अनि उनैले अब भए जति मान्छेलाई श्रद्धाञ्जली दिने होइन, क्रस गर्ने, आफ्नो कुरा नभएको कुरा, अनि फेसबुकमा हल्ला गर्ने, यो कुनै तौर तरिका हो र भने
तर श्रीजङ्गा लिपिलाई चाहिँ किन किराँत लिपि बनाउनु भएको त तपाईँहरूले?
हामीले बनाएको हो र।
कसले बनाएको त अनि?
तपाईँको लियो लिपिको कुरामा चाहिँ सुन्नुहोस्,
के हो त यो श्रीजङ्गा लिपि? ल भन्नुहोस् त, यसको के छ त, यसको इतिहास चाहिँ के छ त?
श्रीजङ्गा लिपि तपाईँ सबैभन्दा पहिले यसलाई अफिसियली गर्दाखेरि सिक्किममा यसलाई लिम्बू ल्याङ्ग्वेज भन्छ है। धेरै सोसाइटीमा लिम्बू ल्याङ्ग्वेज याक्थुङ के अरे लिम्बू ल्याङ्ग्वेज होइन, लिम्बू स्क्रिप्ट। अनि कसैले लिम्बू स्क्रिप्ट भनेर लेखेको छ होइन लिपिमा, कसैले याक्थुङ लिपि भनेर लेखेको छ, कसैले श्रीजङ्गा लिपि भनेर लेखेको छ होइन। अनि नेपालको यो अभिलेखालयमा चाहिँ अब अहिलेसम्म किराँत लिपि भनेर राखिया रहेछ होइन। अनि कैयौँले फेरि किराँत लिपि नै पनि लेखेका छन्। तर किराँत याक्थुङ चुम्लुङले चाहिँ जब अफिसियल्ली निर्णय गर्दाखेरि किराँत श्रीजङ्गा लिपि भन्यो, दुईवटा कुरालाई कम्बाइन गर्ने भन्ने हिसाबले। एउटा यो चाहिँ कम्युनिटीगत हिसाबले एउटा कम्युनिटीमा चल्ने किराँत हौँ भनेर आफूलाई मान्नेहरूले प्रयोग गरे होइन। अर्को श्रीजङ्गाको कन्ट्रिब्युसनबाट यो इस्टाब्लिस भयो। तथापि यो को प्रारम्भ, संरक्षण र फर्स्ट ओनरसिप अघोषित ल कानुनी रूपमा नभए जेसुकै भयो भने प्याटर्न राइट लिम्बूसँग भए जस्तो होइन, लिम्बू समुदायमा चलेको यो लिम्बूकै हो, त्यसमा हिडन पनि छैन, ओपन छ होइन। त्यो त सारा दुनियाँ ठाउँमा डकुमेन्टेड छ होइन। यो कसैले कसैले काटेर काटिने कुरा पनि होइन। यो लिपि भोलि ब्राह्मणले नै नेपाली भाषै लेख्दा लेख्यो भने पनि यो सुरुमा लिम्बूहरूले प्रोटेक्सन गरेको लिम्बू लिपि हो अथवा याक्थुङ लिपि हो भन्ने त आउँछ नै। नेमिङको क्रममा के भयो भन्दाखेरि चुम्लो
किराँत लेखिसके पछाडि कसरी यो याक्थुङ लिपि भनेर भोलिको दिनमा आउँछ त? यसको इतिहास नामेर भइहाल्छ नि, होइन र?
हुँदैन त्यो त
कसरी हुँदैन भन्नुहोस् त?
त्यही त भने किराँत श्रीजङ्गा लिपि भनेर जुन कुरा आइसक्यो नि, त्यसो गर्दाखेरि त त्यसमा दुइटै कुरा सँगै आयो होइन। अब याक्थुङ लिपि भनेर लिम्बू लिपि भनेर त उसमा तपाईँले यो अफिसियल्ली जब लिम्बूमा आयो होइन, अर्को कुरा युनिकोडमा चाहिँ यो अलरेडी लिम्बू भनेर रेजिस्टर्ड छ होइन, लिम्बूमा रेजिस्टर्ड छ अलरेडी, लिम्बू भनेर अलरेडी छ।
अलरेडी छ।
त्यसपछि यसको चाहिँ अर्को कुरा के भन्दाखेरि होल डकुमेन्टहरूमा यो चाहिँ लिम्बू भनेर। अब यो किराँत श्रीजङ्गा भनेर श्रीजङ्गै भन्दा पनि त लिम्बू त नहुँदैन नि त, त्यसरी भन्ने हो भने त नामैको पछि दौडेन भने त
तर श्रीजङ्गा लिपि नै भनेर सबैले प्रयोग गर्दा पनि हुन्छ भन्ने पनि तर्क छ नि त।
हुन्छ, त्यो ठिक छ। त्यसमा त त्यो चाहिँ के हो भने त्यो तर्क त्यो बेला पनि थियो होला होइन, अहिले पनि छ, छलफल गर्दै जानुपर्छ। तर चुम्लुङले हामीले, म आफू चुम्लुङको अहिलेको किराँत याक्थुङ चुम्लुङको अध्यक्ष भएको हिसाबले चाहिँ हामीले अफिसियल्ली किराँत याक्थुङ चुम्लुङ मार्फत पास भएको चाहिँ किराँत श्रीजङ्गा लिपि होइन, यति भन्यौँ। अब यसलाई हामी अफिसियल्ली चेन्ज नभएसम्म पर्सनल ओपिनियन मैले राख्न सकेँ होइन। तर किराँत श्रीजङ्गा लिपि भन्दा यसमा दुईवटा कुराको कम्बिनेसन हो। एउटा चाहिँ किराँत कम्युनिटीभित्र चल्ने भयो होइन, एउटा चाहिँ श्रीजङ्गाको कन्ट्रिब्युसनले यो बचेको, दुईवटा कुरा भयो होइन। यो कुरामा भइसकेपछि चाहिँ यो लिपिको नामाकरण यसरी जाने भन्ने एउटा सहमति भएकोलाई अहिलेसम्म कार्य। तर एउटा कुरा के चाहिँ होइन भन्दाखेरि डिस्कोर्स पोजिटिभली हुँदै जाँदाखेरि एकाडेमिक डिस्कोर्स पनि हो यो, अर्को सोसाइटीले कति एक्सेप्ट गर्छ, कुन चाहिँ एडप्ट गर्छ भन्ने कुरा हो क्या। यो ठिक हो भन्ने गरी भोलि सोसाइटीले कुन कुरालाई एप्रुभ गरेर जान्छ त्यो कुरा इस्टाब्लिस हुने हो क्या। धेरै कुरा हुन्छ नि त्यो उसमा त। त्यसमध्येमा अब भोलि एउटा फेजमा त्यो लेभलमा गयो भने त्यो फेरि बन्छ होइन। अहिले त्यसैले गर्दा चाहिँ तपाईँ म अस्तिको केही इन्टरभ्यूहरूमा पनि भनेको छु, हाम्रोमा चाहिँ पहिला के थियो भन्दाखेरि थुप्रै गाउँमा देखिन्थ्यो कि वारिपारीको तुम्बाक्साहरू भेला हुन्थे होइन, बुढापाकाहरू तुम्याङहरू, अनि यसरी कुरा मन्थन गर्ने, अब तपाईँको र मेरो कुरा नमिले पछाडि चाहिँ खुकुरी निकाल्ने क्या। अब अहिलेको पारा चाहिँ त्यो टाइपको भयो क्या। त्यतिखेर चाहिँ फिजिकल भेटिन्थ्यो र खुकुरीसँगै हुन्थ्यो र खुकुरी निकाल्थ्यो। अब अहिले चाहिँ खुकुरीले काट्न नपाएपछि अरू चट चट काट्ने, यो डिस्कोर्स होइन एकाडेमी होइन। गर्ने हो भने त्यसरी एकाडेमिक डिस्कोर्स त्यो त इस्टाब्लिस हुन टाइम लाग्छ नि। एउटा स्कलरले कुनै पनि महाविद्वानले निकाल्यो भने एकैचोटि हुँदैन क्या। जस्तै संसारको पृथ्वी गोलो छ भन्ने कुरा त सयौँ वर्ष पछाडि सत्य स्थापित भएको हो नि त। चेप्टो थियो, ल चेप्टो गलतै थियो भने पनि त्यसले के गर्यो भन्दाखेरि सोसाइटीले लामो समयसम्म ट्रुथ मान्यो, तर त्यो ट्रुथ कतिखेर भङ्ग भयो भन्दाखेरि जब गोलो छ भन्ने कुरा। त्यसैले एकाडेमिसियनहरू वा साइन्टिस्टले पनि पत्ता लाउने बित्तिकै, एकाडेमिस्टहरू पनि काइन्ड अफ साइन्टिस्ट होइन, सोसल साइन्टिस्टहरूले पत्ता लाउँदाखेरि त्यसले रिकग्निसन प्राप्त गर्नको लागि समय लाग्छ। विद्वानले निकाल्यो अरे कुरा, तर त्यो एकैचोटि एकदम त्यो सर र जाँडले माते जस्तो खाएपछि स्वाट्ट जिउमा लागे जस्तो चाहिँ लाग्दैन। त्यति कुरा चाहिँ विद्वान हौँ भन्ने मान्छेहरूले पनि बुझ्नुपर्छ क्या।
जस्तो श्रीजङ्गा लिपि नै प्रयोग गरेर जाँदा त केही बिग्रिँदैन थियो, किन किराँत झुन्ड्याउनु पर्यो भन्ने पनि छन् के। त्यो किराँत नझुन्ड्याउँदाखेरि चाहिँ श्रीजङ्गा लिपिको अस्तित्व हुँदैन थियो कि कारण के थियो त झुन्ड्याउनु पर्ने?
अहिले झुन्ड्याउँदा अस्तित्व छैन भन्नेको पनि अर्थ छैन होइन। झुन्ड्याउँदै हुँदैन भन्ने कुरामा अडिएर त्यसमा पुरै पृथ्वी नै उल्टिन्छ त्यो राख्दाखेरि भन्नेमा पनि अडिनुको पर्छ भन्ने छैन। मेरो तर्क कहाँनिर मात्रै हो भन्दाखेरि चाहिँ हामी किराँत याक्थुङ चुम्लुङले चाहिँ दुईवटा कुरालाई त्यतिखेर मैले विभिन्न डिस्कोर्समा बस्दाखेरि चुम्लुङले अफिसियली यो किन निर्णय गर्यो भन्दाखेरि चाहिँ किराँत मात्रै पनि भनेन, जुन किराँत मात्रै भन्ने पनि समूह छन् होइन, श्रीजङ्गा मात्रै पनि भन्ने समूह छन्, तर श्रीजङ्गा मात्रै पनि भनेन। किन भन्दाखेरि चाहिँ श्रीजङ्गाको कन्ट्रिब्युसनलाई इग्नोर गर्न सकिँदैन होइन, त्यो कुरालाई रिकग्नाइज गर्नुपर्छ श्रीजङ्गाप्रतिको। अनि चाहिँ किराँत समुदायभित्र हामी पर्छौँ भनेर एक्सेप्ट गर्नेहरूले यो चलाए भन्दाखेरि चाहिँ यो चाहिँ सबैले चलाएकोलाई हामीले यो दुईवटा कुरालाई जोडौँ भन्ने गरी बसेको देखिन्छ। जस्तो अब त्यसमा अघि बेचेर खायो भन्ने कुरामा चाहिँ के एउटा दुईवटा म इक्जाम्पल्सहरू दिन्छु। यसमा पोजिटिभ कुरा चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ यो लिपि भन्ने कुरा, भाषा भन्ने कुरा चाहिँ जति धेरै एक्सटेन्ड भयो उति राम्रो हो क्या। श्रीजङ्गालाई सम्मान कतिखेर हुन्छ भन्दाखेरि अहिले त श्रीजङ्गालाई अपमान गर्यो भन्ने पनि छ नि त तर्क।
एक्सटेन्ड हुनु त राम्रो कुरा हो, तर नाम चाहिँ किन परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो नि त।
नाम यो अहिले परिवर्तन भएको होइन नि, कि यो त चुम्लुङले परिवर्तन गरेको त तपाईँको चुम्लुङ 36 वर्ष भयो, तपाईँको एराउन्ड 30 वर्ष भयो नि, यो अहिले हामीले गरेको होइन नि। यहाँ त के आरोप आउँछ भने अमर तुम्याङले चाहिँ परिवर्तन गरेर बेचेर खायो भनेर आउँछ।
होइन होइन, यो 36 वर्ष अगाडि नै किराँत श्रीजङ्गा लिपि नै थियो, तपाईँहरूले गरे होइन।
विचार 36 वर्ष स्थापना भयो, 36 वर्ष स्थापना भयो चुम्लुङ भएको, अहिले हामीले मनायौँ। एराउन्ड 30 वर्ष अगाडिदेखि नामाकरण भएर आयो होइन। अब एक्ज्याक्ट डेट म तपाईँलाई उपलब्ध गराउँला होइन। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो 52 जस्तो लाग्छ। एकचोटि त्यो डेटा प्योरली हेर्नुपर्छ। 46मा स्थापना भयो, 52तिरको जस्तो लाग्छ मलाई। 52को चाहिँ धरानबाट किराँत श्रीजङ्गा लिपि भनेर नेमिङ भएर यो अहिलेको कुरै होइन क्या, 30 वर्ष अगाडिदेखि लगभग होइन, लगभग 30 वर्ष अगाडिदेखि चाहिँ त्यो भएर आएको हो। अनि त्यसलाई हामीले ल चेन्जै गर्ने हो भने त एउटा सिस्टममा हुन्छ होइन। अनि हो त्यसैले एक्सटेन्ड हुनेमा मेरो अघि तर्क होइन, सत्य कुरा हो त्यो। त्यो भनेको चाहिँ अब अहिले लिम्बूले बाहेक अरूले चलायो नि, जुन चलाउनको लागि सबैले चलाउनुपर्छ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ म अध्यक्ष हुनुभन्दा अगाडि योगराज ओनेमको पालामा भयो। त्यो भएपछि एक्स्ट्रा 32वटा एराउन्ड 32वटा ल्याङ्ग्वेजमा चाहिँ त्यो प्रयोग हुने, त्यो लिपि प्रयोग हुने र अहिले प्रयोग पनि सुरु भइसक्यो। त्यो हुने भएपछि चाहिँ उनीहरूकोमा बेचेर खायो भनेर योगराज उनीहरूलाई आरोप लाग्यो त हो नि। तर त्यो बेचेर खाएको विषय त नि त गलत कुरा हो होइन, ए त्यो त। तर के चाहिँ हो भन्दा त्यो लिपि जति लिम्बूमा मात्रै आफूले यसरी चेपेर राखे जस्तो चाहिँ आफूले मात्रै चलाउने कुरा भयो। अब यसलाई तपाईँ पनि चलाउनुहोस्, उहाँ पनि चलाउनुहुन्छ, उहाँ पनि चलाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यसको ब्रोडनेस भयो क्या। त्यो ब्रोड भएपछि के भयो, त्यो लिपिले चाहिँ एक्सटेन्सन हुने टाइम चान्सेस पाए एउटा। दोस्रो कुरा यसको समृद्धि सम्भव भयो। तेस्रो कुरा श्रीजङ्गाप्रति प्योर सम्मानको एक्सटेन्सन भयो। लिम्बूले मात्रै मान्थ्यो नि श्रीजङ्गाको मूर्ति त हामीले मात्रै बनाएर बस्थ्यौँ क्या होइन। अबको 10 वर्षमा यसलाई हामीले स्थापित गरेर लाने बित्तिकै श्रीजङ्गा एउटा के अरे याखाको घरको अगाडि पनि उसले पुज्ने गरिरहेको छ क्या। यो स्क्रिप्ट मेरो हो होइन, उहाँले यसरी गर्नुभयो। श्रीजङ्गा सबैको त्यसरी हुन् होइन। 32वटा राई भाषामा बोल्ने साथीहरूले पनि श्रीजङ्गालाई उहाँहरूले स्ट्याचु बनाएर चाहिँ भोजपुरमा राख्नुहुन्छ।
किराँत थपिएपछि
किराँत थपियोस् नथपियोस् त सरोकार भएन। उदाहरणको लागि कट्यो भने पनि के हुने भयो, त्यो लिपि कन्टिन्यू भएपछि चाहिँ उसो त्यो कुरा होइन। किराँत थपिएपछि किराँतैले सबथोक गर्छ भन्ने चाहिँ अब त्यो चाहिँ कस्तो भने छुचो कुरा गर्दा हुने भयो होइन।
होइन, किराँत नहुँदाखेरि त फेरि अन्यले त फेरि नस्वीकारला नि त नि, यो लिपि नचलाउला भन्ला।
किराँत नहुँदा त्यस्तो हुँदैन। तपाईँ लिपि चल्न सुरु भइसके पछाडि, एउटा भाषामा सुरु गरिसके पछाडि त्यो अर्को लिपि चलाउँछु भन्ने चाहिँ यो ठुलो कुरा हो, यो सामान्य कुरा होइन, रेला कुरा होइन यो चाहिँ होइन। जस्तै तपाईँको अहिले एउटा रोमनको इक्जाम्पल दियौँ भने रोमन पनि एकैचोटि रोमन होइन नि, पहिला त यो त के अरे ल्याटिन हो नि यो स्क्रिप्ट, पछि रोमनहरूले चाहिँ रोमन बनाए होइन, रोमन एम्पायरहरूले त्यसको नामै चेन्ज गरिदिए उनीहरूले होइन। त्यो रोमन चाहिँ अहिले जर्मनीमा पनि चल्छ होइन, अथवा युरोपियन कन्ट्रिजहरूमा सबैभन्दा लार्जेस्ट उसमा चल्छ। गर्दा गर्दा रोमन त अस्ट्रेलिया चल्यो, सबै ठाउँ अमेरिका के अरे समेतमा चल्यो होइन, मलेसियामा समेत त्यही रोमन चलाउँछ उनीहरूले, मले ल्याङ्ग्वेजमा पनि। त्यो चाहिँ अब फेरि यो रोमन चाहिँ एकदम यो रोमहरूले मात्रै चलाउने भनेर, रोमन्स अथवा ल्याटिनहरूले मात्रै चलाउने भनेर त त्यो स्क्रिप्ट त अहिले हामीसँग आउँथ्यो र आउँदैन नि। त्यसैले जति धेरै त्यो चल्यो उति चाहिँ रोमन लिपि चाहिँ के भयो भन्दाखेरि जीवन्त भयो।
होइन, यहाँ चलाउनुमा त समस्या देखिएन।
चलाउनुमै समस्या, बेचेर खायो भने के भन्नुहोस् त?
होइन, चलाउनुमा समस्या होइन, तर नामाकरण गर्नुमा पो समस्या देखियो त।
होइन होइन होइन, बेचेर खायो भनेकै यही हो, राईलाई चलाउन दियो भन्ने कुरा हो क्या। राईलाई एउटा कुरा के हो भन्दा लिपि राईले म आफै चलाउँछु भने आफै चलायो भने तैँले चलाउन पाउँदैनस् भन्न चाहिँ सकिँदैन क्या स्क्रिप्ट चाहिँ। तपाईँको जस्तो देवनागरी नेपालीमा के अरे हिन्दी पर इन्डियाकोले मात्रै चलाउँदैन, नेपालीमा पनि आयो होइन। अनि हामीले पनि हाम्रो स्क्रिप्ट चाहिँ एउटा लेभलमा नहुन्जेलसम्म होइन, यो जुन किराँत श्रीजङ्गा भने पनि, याक्थुङ भने पनि, लिम्बू भने पनि म चाहिँ एउटै कुरा भन्छु, यो लिपि हामीले अहिले स्ट्यान्डर्डाइज गरिरहेछौँ। यसको लेभल नहुँदा त हिजो त हामीले देखेकै हो नि, कति त्यही नै त्यो देवनागरीमा लेखेको त दुनियाँ हामीले देखेका छौँ नि, राईहरूले त्यही चलाए। तर उनीहरूले देवनागरी लिपिकोहरूलाई ए तपाईँलाई हामी चलाउँछौँ भनेर सम्झौता त गरी हिँडेनन् नि होइन। त्यसैले तर यहाँ चाहिँ अब नजिक भएकोले त्यो एउटा गर्यो, त्यसैले त्यो रोक्न सकिँदैन क्या, एउटा लेभलमा पुगेपछि जान्छ होइन, भएको थियो। त्यसैले मलाई त लाग्छ गर्व गर्नुपर्छ हामीले धेरै एक्सटेन्ड हुँदाखेरि, र जति धेरै चल्यो उति राम्रो हो। त्यसैले हामीले चाहिँ छाती चाहिँ चौडा बनाउनु, अब यो चलाउन अर्कोलाई पाएपछि सिद्धियो भने जस्तो क्या, यो चाहिँ कस्तो भने एउटा लुगा जस्तो सम्झियो क्या, यो लुगा जस्तो होइन क्या। लुगा मैले लाउँदै गरेको लुगा उहाँले लाउनु भयो, उहाँले लाउनु चाहिँ मेरो लुगा चोरेर लानुभयो, उहाँले मात्रै लाउनु, त्यो उहाँले चलाउँदाखेरि सेकेन्ड थर्ड पर्सनले यो लिपि चलाउँदा हामीले चलाउन नपाउने हाम्रो सिद्धिने चिज होइन नि त होइन। त्यसो भएको हुँदाखेरि त्यसमा कति कुराहरू बिग्रि के अरे सच्याएर चलाइन्छ क्या, थपेर चलाइन्छ। जस्तै तपाईँको हामी लिम्बूले हामी जे थियो त्यसैमा चलाउँछौँ, हिन्दीमा पनि उनीहरूले सुरुमा त्यो जस्तो उसमा थियो त्यसैमा चलाउँछ, संस्कृतमा अर्कै फरक तरिका। तर अब नेपाली लेख्दाखेरि कति चाहिँ त्यसमा थपथाप गरेर मात्रै बोल्ने हुन्छ क्या। हामीले पनि लिम्बूमा त्यही देवनागरी चलाउँदाखेरि जस्तो हा गर्दाखेरि आ भन्ने आउँदैन, त्यो हारू हुँदैन, नेपालीमा लेख्दा हारू मात्रै हुन्छ क्या। आ भन्ने चाहिँ भिन्नै सिम्बल राखेर चलायौँ क्या। त्यो क ख ग घमा जतिवटा सिम्बल हुन्थ्यो त्यतिले नपुगेर त्यो आ भन्नेलाई के सिम्बल दिने भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ यस्तो क्वेसन जस्तो दिएर हामीले सुरु गऱ्यौँ होइन। अनि जस्तो तपाईँको सेमा सेमा भन्ने त्यही एकार मात्रै हुन्छ नेपालीमा लेख्दाखेरि, तर हामीले बोल्दा दुई प्रकारले बोल्नुपर्ने हुन्छ। एउटा चाहिँ सेमा भन्ने छर्ने हुन्छ, अर्को चाहिँ सेमा भन्ने अर्को मिनिङ भएको हुन्छ क्या। अब त्यसमा चाहिँ सेमा भन्ने त एकारले देखायो, तर त्यो एकार मात्रै गऱ्यो भने चाहिँ सेमा भन्ने चाहिँ नदेखाउने हो क्या। त्यसो भएपछि त्यो ए भन्नेलाई देखाउनको लागि हामीले अर्को दुईटा थोप्ला सिम्बलहरू प्रयोग गऱ्यौँ क्या, जुन कुरा हामीले देवनागरीको मान्छेलाई सोधिराखेनौँ। त्यसैले नयाँ ल्याङ्ग्वेजमा जाने बित्तिकै
भनेपछि अरूले सोधेर चाहिँ यहाँनिर ठुलो उपकार गर्नु भएको छ भन्ने हो, होइन?
त्यस्तो पनि होइन। मैले भनेको चाहिँ के हो भने चाहिँ जहीँ पनि जान्छ, तपाईँले छेकी नै राख्न सम्भव हुँदैन। सपोज तपाईँ चलाउँछु भनेर भन्यो भने तपाईँले नचला नचला भनेर मुद्दा लाउने, मुद्दा लाएर रोक्ने विषय हुँदैन।
होइन, चलाउनेमा त आपत्तै छैन कि, मैले अघिदेखि भनिरहेको छु नि, नामको सवालमा आपत्ति दिइरहेको छ नि त।
पुरै चलाउनेको त हो यो, के हो र अरूभन्दा भन्नुहोस् त। नाम त चुम्लुङले राखेको नाम त छ त, सुरुमा 32 वर्ष अगाडिदेखि किराँत श्रीजङ्गा राखेको थियो, त्यही नाम त छ त।
हो, मैले भन्न खोजेको त्यही हो, सुरुमा होइन, अब 30-32 वर्ष अगाडि राखियो, अहिले आरोप चाहिँ तपाईँहरूले खानुभयो, तर सुरुमा त किराँत नै थियो भनेर भन्नुभयो तपाईँले।
हो कसरी खायो? किराँत श्रीजङ्गा लिपि त्यो बेलाको हो।
अन्त तपाईँले भन्नुभयो त्यतिखेरदेखि नै थियो भनेर भन्नुभयो, कुरा चाहिँ अहिले उठिरहेछ होइन?
अनि होइन कुरा त अब अहिले किन उठाए साथीहरूले, उठाउनेले उठाए होइन, तर हामीले त्यतिखेरदेखि उठिरहेछ। अब त यसलाई अझ के गर्नु पर्यो, हामीले सच्याउनको लागि जाने हो भने अर्को स्टेप त के बरु के
यसको लागि डिस्कोर्स कतिको हुन्छ तपाईँहरू बिच चाहिँ फेरि?
डिस्कोर्स नभइकन त यो तपाईँले प्रश्नै सोध्नु भएको होइन होला,
होइन, तपाईँहरू बिच अब यसलाई कसो गर्ने भन्ने कुराहरू छलफल कतिको हुन्छ कि त चुप्प लागेरै बस्ने, होइन, कानमा तेल लगाएरै बस्ने भन्ने हो कि
होइन? होइन चुप लगाएर तपाईँ डिस्कोर्समा कानमा तेल हामीले कहाँ, हामी एभ्री स्टेजमा बोलिरहेछौँ, तपाईँले कहाँ देख्नुभयो कानमा तेल लगाएर?
तपाईँहरू खासै बोल्नुहुन्न रे यसमा?
तपाईँको हरेक क्वेसनमा नबोले तपाईँ हेर्नुहोस् न हाम्रो डकुमेन्टमा, तपाईँहरू डकुमेन्टै हेर्नुहुन्न रहेछ, तपाईँहरू पत्रकार भएर होइन, तपाईँहरूले नै हेर्नु पर्यो, सुन्नु पर्यो नि हामीले बोले। तपाईँ इन्टरभ्यू लिएको मात्रै सुन्ने, अरूमा हामीले बोलेको तपाईँ नसुनेर हुन्छ? तपाईँलाई पनि त्यो छुट छैन।
भन्नुहोस् भन्नुहोस्।
मेरो अनुरोध चाहिँ के भन्दा हामीले बोलेका छौँ यसमा प्रत्येक प्लेटफर्ममा प्रायः यो सन्दर्भहरू बोलेका छौँ, त डिस्कोर्स नहुने भन्ने चाहिँ त्यो चाहिँ गलत हो भन्ने म चाहिँ दाबी गर्छु। किनभने यो बोलिरहेछौँ हामी, यसमा उत्तर लेख्छ, तपाईँले हजारचोटि सोध्नुहोस्, 1001 पट उत्तर दिन्छौँ, म चाहिँ दिन्छु, भाग्नेवाला छैन होइन। किन
अब के गर्ने त भन्नुहोस् त? अब हुन त यो ठुलो कुरा पनि हो जस्तो चाहिँ लाग्दैन होइन, तर क्रेडिट चाहिँ अब श्रीजङ्गालाई नै जानुपर्छ।
श्रीजङ्गाले किन
तपाईँले भन्नुभयो नि अघि चाहिँ श्रीजङ्गा त अलिक ब्रोड हुन्छ भनेर भन्नु, तर यहाँ त तपाईँहरूलाई त श्रीजङ्गाको आत्माले त धिक्कार्ने छ भनेर पो आरोप लगाउन थालिसक्यो।
गलत त्यहीँनिर भइरहेछ। हामीले श्रीजङ्गाकै होइन, होइन, यो श्रीजङ्गाले गरेकै होइन, श्रीजङ्गा भन्ने छोडिदिउँ भनेर भने भए एउटा कुरा हुन्थ्यो होइन, तर हामीले त श्रीजङ्गालाई त उही सम्मान उही ठाउँमा राखिरहेछौँ। हामी पनि बिर्साउने, जसले कराउँदैछ नि श्रीजङ्गाको योगदान बेचेर खायो, श्रीजङ्गालाई खाइदियो भन्ने, उनीहरूले भन्दा धेरै ठाउँमा मूर्ति बनाएर हामीले नै राखेका छौँ क्या चुम्लुङले। हरेक कार्यक्रममा हरेक पटक सबभन्दा धेरै पटक माला लाएर उहाँको कुराको उहाँको आशीर्वाद लिन चाहने मान्छे चाहिँ हामी हौँ। जो कराउनेवाला छ नि, कराउनेवालाले न सिन्का पनि भाँचे छैन भन्न पनि अलिक मिल्दैन होला, तर योगदान कम छ।
होइन, त कराउनेवाला मात्र भनेर त भएन होला नि त, उहाँहरू पनि यही समुदायको व्यक्तिहरू हो, उहाँहरूलाई पनि पिर होला, चिन्ता होला, त्यो हिसाबले भन्नुभयो होला नि।
चिन्ता
अब तपाईँहरू मात्रै जिम्मेवारी पदमा बसेको हिसाबले तपाईँहरूले मात्रै बोल्नुपर्छ भन्ने त छैन होला, र तपाईँहरूकै इच्छाको मात्र काम गर्नुपर्छ भन्ने पनि छैन होला।
त्यही हो। त्यही कारण के हो भन्दाखेरि कराउनेवाला भने कराउने मान्छेले चाहिँ ठिक तरिकाले बोल्नु पर्यो, यही कुरा हो क्या हाम्रो कुरा। तपाईँको जुन तर्क तपाईँको अहिले यो किराँत श्रीजङ्गा लिपिको प्रमाण यो हो भनेर जुन प्रमाण पेस गरिराख्नु भएको छ नि हर्सनको भनेर, त्यसको उतारेर ल्याउने, लन्डनमा पुगेर त्यहाँको लाइब्रेरीबाट उतारेर ल्याउन लाउने पनि चुम्लुङ नै हो क्या, किराँत याक्थुङ चुम्लुङ नै हो। त्यो किराँत याक्थुङ चुम्लुङले कहिल्यै नदेखेको जस्तो त्यही प्रमाण हजारचोटि लगाइराख्छन् साथीहरू है। त्यसैले मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो कुराहरूलाई टाइम लाग्छ, डिस्कोर्समा लानुपर्छ, तर हामीले चाहिँ के भनौँ भन्दाखेरि चाहिँ यो चाहिँ ब्यालेन्स्ड वेमा अथवा सिस्टमेटिकल्ली लानु पर्यो, सभ्य तरिकाले लानु पर्यो। तपाईँलाई मेरो यो डिस्कोर्सले एउटा कुरा निर्माण गर्न सक्छ नि, त्योभन्दा चाहिँ अलिक ट्र्याक आउट हुन चाहिँ राम्रो होइन भन्छु क्या म। त्यही कारण यो कुरा बाहेक कहिले काहीँ भन्छ लिम्बूमा चाहिँ त्यो च्याखे च्याखे के ध्याङमा लेखे भन्ने छ कि,
त्यो भनेको चाहिँ के हो भनिदिनुहोस् न।
त्यो भनेको चाहिँ कुरा गर्यो कुरा गर्यो आफ्नै कुरा गर्यो, अन्तिममा आफ्नै आन्द्रा भुँडी उल्टाइदियो क्या। यो पारा चाहिँ यस्तोतिर गइरहेछ। त्यसैले म सबैमा के आग्रह गर्दछु भन्दाखेरि विवाह नभनौँ, डिस्कोर्स विषयहरूमा सबैमा हुन्छ। डिस्कोर्स बिना त फेरि नयाँ चेन्जै हुँदैन त। त्यसैले कम्युनिस्टहरूले त अझ द्वन्द्व त कम्पलसरी हुन्छ भनेर त्यो साइन्समा पनि फेरि भेरिफाइड हो। त्यसैले योले डिस्कोर्सले नयाँ कुरा सिर्जना गर्छ। तर हाम्रो डिस्कोर्स के हुनु पर्यो भन्दाखेरि सभ्य तरिकाले गरौँ, मलाई चाहिँ त्यो लाग्छ है। अब त्यसो गर्दा त मात्रै सभ्य बोल्ने, फेरि हामी चाहिँ असभ्य भनेर फेरि रिसाउनु होला होइन, अरू साथीहरूले सुन्नु होला। तर मेरो गलत भइरहेछ भने पनि मलाई त्यो सजेसन आउँदा मैले सुन्न सक्नुपर्छ, मैले त्यो कुरा मान्न सक्नुपर्छ
अब के हुन सक्छ कन्क्लुजन चाहिँ यसको?
होइन। मेरो कन्क्लुजन त प्रष्ट छ। अहिले किराँत याक्थुङ चुम्लुङले सबै चिन्तन मनन आएको कुराहरूलाई सुनिराखेको छ, हेरिराखेको छ होइन। हरेक प्लेटफर्महरूमा छलफल, केन्द्रीय बैठकमा छलफल हुन्छ होइन, राष्ट्रिय चुम्लुङमा छलफल हुन्छ, महाधिवेशनमा छलफल हुन्छ र यिनीहरूलाई इन्ड गर्ने चुम्लुङले आफ्नो प्रक्रियामा चाहिँ त्यो हो होइन। र सोसाइटीमा उठेको हरेक कुराहरूको डिस्कोर्सहरूलाई चुम्लुङले जिम्मेवार तरिकाले हेर्नुपर्छ, लिम्बूसँग सम्बन्धित कुराहरू त्यो हेर्छ होइन। तर त्यसले टाइम लाग्छ। एकजना स्कलरले एउटा फ्याट्ट ल्यायो, त्यही कुरा कार्यान्वयन गरिहालोस् चुम्लुङले भन्ने अपेक्षा हुन्छ क्या यहाँनिर चाहिँ। अब दुई चारजनाले यो कुरा बेठिक, यो कुरा ठिक होला भन्ने लाग्यो, यो चाहिँ फ्याट्टै मेरो चाहिँ टिपेर हालिहाले हुन्थ्यो भन्ने, त्यो नहुन सक्छ होइन। त्यसैले टाइम लिन सक्छ। तर अहिलेसम्म चाहिँ चुम्लुङमा पदाधिकारी भएर आइसकेपछि हामीले किराँत याक्थुङ चुम्लुङ अन्तर्गत चाहिँ किराँत श्रीजङ्गा लिपि भनेर हामीले यसलाई रिकग्नाइज गरेर गएका छौँ र अहिले त्यही कुरा भन्छौँ। अब यसलाई एउटा प्रक्रियाबाट अर्को फेजमा गयो भने फेरि त्यो हुन्छ होइन, इस्टाब्लिस किन नहुने?
त्यो परिवर्तन हुन पनि सक्छ भोलिको दिनमा।
म त परिवर्तन अपरिवर्तनशील भन्ने यो सोसियल फ्याक्ट्सहरू चाहिँ धेरै कम हुनसक्छ क्या। तपाईँ साइन्सको त चेन्ज हुन्छ, नेचुरल 100% साइन्सको त, नेचुरल साइन्सको त चेन्ज हुन्छ होइन, कतिवटा थ्योरीहरू चेन्ज भइरहेछन्। अनि सोसियल फ्याक्ट्सहरू त चेन्ज मात्रै होइन, कति त भने community to community, place to place पनि फरक हुन्छ नि होइन। जस्तै इन्डियाको लिम्बूहरूले एउटा कुरालाई फ्याक्ट हो भनेर बिलिभ गर्नुहुन्छ भने त्यहाँको लिगल पर्सपेक्टिभ, त्यहाँको सोसियो कल्चरल डेभलपमेन्टको फेज, तिनीहरूले गर्दाखेरि एउटा कुरालाई फ्याक्ट भन्नुहुन्छ भने त्यो कुरा यहाँ नेपाली कन्टेक्स्टमा चाहिँ गलत पनि हुनसक्छ अथवा सेमी फ्याक्ट होइन, आधा मात्रै सत्य पनि हुनसक्छ। त्यही कुरा तल चाहिँ माथि तम्मर खोलामा चाहिँ 100% सत्य भयो भने चारखोलमा आएर चाहिँ अलिक फरक हुनसक्छ क्या। सोसल प्र्याक्टिसेसहरू त्यस्तो हुन्छ। उदाहरणको लागि तपाईँको चाहिँ सामसामाहरूको लिम्बूमा कल्चरल्ली सामसामा भन्ने एउटा विधि चाहिँ, सामसामा भन्ने विधि हाम्रो चारखोलमा पाँच थरको के भेगहरूमा छ होइन। हामीले त्यो सामसामा गर्नुपर्छ मृत्यु हुँदाखेरि, तर कति भेगमा त्यो सबै होल लिम्बुवानमा खोज्यो भने चाहिँ सबै लिम्बूले सामसामा गर्दैन। अब तेरो चाहिँ बेठिक, तैँले सामसामा किन गरिनस्, सामसामा नगर्ने जति क्रस लिम्बू होइन होइन, सामसामा नगर्नेले लिम्बू मुन्धुम बेचेर खायो भन्न पाइन्छ त?
मेरो चाहिँ ठिक।
पाइँदैन नि। र गर्नेले पनि बिगार्यो भन्न पाइन्छ।
जस्तो कि यो
त्यसो हुँदाखेरि हामीभित्र यस्ता डिस्कोर्सहरू थुप्रै छन्। कति यतो कुरालाई प्रपर्टीको रूपमा लिएर जान पर्ने कुरा हुन्छ, कति एउटा फेजमा एकै ठाउँ मिलाएर जान पर्ने हुनसक्छ। हामी डिस्कोर्सलाई ओपन गरेर जाने, म फेरि ब्यान्ड गर्ने भन्न पक्षमा चाहिँ छुइनँ है। मेरो खालि आक्रोश कहाँनिर हो भन्दाखेरि चाहिँ जुन कुरा चुम्लुङले गरेको ल बेठिकै थियो भने पनि यसलाई निषेध गरेर जानुपर्छ भन्ने लाइनमा गयो भने चाहिँ ठिक ठाउँमा पुगिँदैन। र चुम्लुङले पनि र अरू संस्थाले पनि म यो कुरालाई निषेध गरेर जानुपर्छ भन्यो भने त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन।
याक्थुङहरूले चाहिँ किन किराँत शब्दलाई चाहिँ अपनत्व ठान्दैन अथवा किन यति धेरै टाढा टाढा हुनु खोजिरहेको छ, खास के हुनसक्छ कारण?
यसमा मेरो चाहिँ अलिक फरक सोचाइ के छ भने अहिले किराँतको दुईटा हिसाबले ह्याट भनौँ न, घृणा दुईटा हिसाबले हो। मैले अलिक बढी मैले देखेको चाहिँ एउटा चाहिँ किराँत भन्ने शब्द हिन्दूहरूले दिएको, उनीहरूले भनिएको, उनीहरूबाट भनिएको होइन अब भन्ने एउटा छ। त्यसमा पनि कसरी भनियो भन्दाखेरि हेय दृष्टिले गरेर डेफिनेसन चाहिँ असभ्य यस्तै उस्तै हो भन्ने हिसाबले त्यो त भइसक्यो, त्यो परिवर्तन भयो।
तर अहिले त्यो परिभाषा पनि परिवर्तन गरे होला होइन?
जस एउटा डिक्सनरीमा त छ कुनै बेलाकोमा होइन, अहिले त्यही नै सुरुमा डिस्कोर्स चाहिँ त्यहीँबाट सुरु भएको, यो चाहिँ उनीहरूले हेपेर भनेको शब्द हुँदाखेरि हामीले एग्री गर्नु हुँदैन, एक्सेप्ट गर्नु हुँदैन, इन्टरनलाइज गर्नु हुँदैन भन्ने एउटा कुरा थियो होइन। अब त्यो एउटा कुरा भयो होइन किराँतको कुरा। अनि लिम्बूहरूले किन अब एक्सेप्ट गरेनन् भन्ने कुरामा चाहिँ एउटा मेन चाहिँ त्यो जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि किराँत भन्ने शब्द मुन्दुममा पाइँदैन भन्ने मैले मेन पोइन्ट अहिले पिकअप गरेको चाहिँ दुईवटा हो होइन। त्यो दुइटै कुरामा के अरे उहाँहरूको लजिक बेठिक भनेर भनिहाल्ने पर्ने छैन, किनभने त्यो पनि केही ठिक छ, मुन्दुममा छैन भन्ने कुरा पनि अब सुनिँदैन, त्यो कारण छैन भन्नेमा त्यो पनि ठिक छ। तर यसमा मेरो चाहिँ एउटा फरक तर्क चाहिँ के हो भन्दाखेरि त्यो मैले लेखेको पनि चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँ डिस्कस गर्नुहुन्छ र भन्दै हुनुहुन्थ्यो होइन। हामीले महाधिवेशनको तान्चोपा मेरो पब्लिस पनि भइसकेको छ, त्यो महाधिवेशनको 11औँ महाधिवेशन फेदिनमा भएको डकुमेन्टेसनहरूमा छ, त्यो सबैलाई हामीले बाँडेका छौँ, त्यो पासै भएको पनि हो। जस्तो केही शब्दहरू चाहिँ मुन्दुममा किन पाइँदैन भन्दाखेरि चाहिँ मुन्दुम भनेको चाहिँ मोर कल्चरल, मोर रिलिजियस र मोर सोसियल चाहिँ विधि विधान हो, पोलिटिकल विधि विधान होइन। पोलिटिकल विधि विधान मुन्दुममा राज्य कसरी चलाउने भन्ने विधि विधान छैन। राजा को हुन्छ अथवा राष्ट्रपति को हुन्छ, कतिजनाले शासन गर्नुपर्छ, कुन प्रकारको निर्वाचन गर्नुपर्छ होइन, शासक को थिए, यसको हिस्ट्री होइन मुन्दुम। थोरै कुनै कुनै ठाउँमा चासुस आउला। मुन्दुमले स्पेसल्ली के कुरा भने धार्मिक र सांस्कृतिक होइन अनि सामाजिक म्यानेजमेन्टको कुरालाई चाहिँ। त्यसैले थुप्रै राजनीतिक टर्महरू, राजनीतिक कुराहरू चाहिँ मुन्दुममा छैन। त्यसैले एभ्रिथिङ मुन्दुममा खोज्ने होइन, विज्ञान पनि मुन्दुममा खोज्ने, सामाजिक विषय पनि मुन्दुममा खोज्ने, नैतिक विषय पनि मुन्दुममा खोज्ने, कानुनको विषय पनि मुन्दुममा खोज्ने, त्यो इन्कम्प्लिट बुझाइ भयो होइन,
इतिहास र मुन्दुम फरक हुन्छ भन्ने
फरक हो। इतिहास भनेको पनि दुईटा कुरा, पोलिटिकल हिस्ट्री, राजनीतिक हिस्ट्री चाहिँ मुन्दुममा पर्याप्त छैन, धेरै पर्सेन्ट छैन। त्यसैले नेपालको हकमा चाहिँ के भयो भन्दाखेरि किराँत भन्ने शब्द, आदिवासी भन्ने शब्द, जनजाति भन्ने शब्द मुन्दुममा खोजेर भेटिँदैन। स्वाभाविक पनि हो फेरि त्यो नपाउनुको लागि होइन।
भनेपछि याक्थुङ लिम्बुवान भन्दा पनि अगाडि चाहिँ किराँत शब्द आएको हो।
मैले त्यता जान अगाडि पहिलो के भन्दाखेरि किराँत शब्द कहाँ, याक्थुङ भन्ने शब्द कहाँ पाउँछ त? हिस्ट्रीमा त पाउँदैन नि, पोलिटिकल हिस्ट्रीमा त होइन। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ यो कति कुराहरू चाहिँ पोलिटिकल टर्महरू हुन्छन्। अब किराँत चाहिँ केले इस्टाब्लिस गरेर ल्यायो भन्दाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिस्ट्रीले इस्टाब्लिस गरेको हो क्या। पोलिटिकल हिस्ट्रीले जुन कुरा मुन्दुममा नहुनु स्वाभाविक हो, किनभने त्यहाँ पोलिटिकल कुरा हुँदैन। तपाईँको अबको 100 वर्ष पछाडि यो आदिवासी भन्ने शब्द पनि मुन्दुममा अझै पनि हुँदैन क्या। अनि यो आदिवासी हामी होइनौँ भन्ने 100 वर्ष पछाडिका लिम्बूहरूले, अहिलेकोले हामी आदिवासी व्यापक हौँ भनेर भनिरहेछौँ नि, 200 वर्ष पछाडि
कतिले होइन हौ पनि भनिरहेछन्, हौ भन्ने मात्र पनि छैन।
ल मूलवासी, आदिवासी होइन भनेर मूलवासी भन्ने, ल ठिक छ, त्यही हो, आदिवासी नहुने भन्ने मूलवासी हो, कुरो एउटै हो होइन, मूलवासी अरे त्यो पनि हुँदैन क्या मुन्दुममा। त्यहाँ त हुँदाखेरि अर्कै हुन्छ। अनि हामी त होइनौँ, मुन्दुममा छैन भन्ने होइन होइन। अनि किन खाँदैन त?
विद्वानहरूको तर्क पनि फेल खायो।
विद्वानको सधैँभरि सत्य हुन्छ त एउटा होइन, एउटा कुरा कति कुराहरू इरर हुन्छ नि त विद्वानले ल्याएकोमा पनि। अनि अर्को कुरा चाहिँ किराँत भन्ने चाहिँ हेय शब्द भयो भनेर, ल त्यो पनि नल्याउँ भने। त्यो बेला त्यो भएको चाहिँ एउटा कुरा डिक्सनरीमा अब चेन्ज भइसक्यो, हामीले चेन्ज गर्नु पऱ्यो नि त्यो त। हिजो पो शत्रुले आफूलाई व्याख्या गर्दा, परिभाषित गर्दा, उदाहरणको लागि मलाई मन नपराउने एकदम मलाई चाहिँ यो मान्छे खतम बदमास हो भन्ने मान्छेले मलाई राम्रो व्याख्या गर्छ त, यो प्रेम चाहिँ एकदम सुन्दर बुद्धिमान भनेर त भन्दैन, फटा चोर भन्ने हो नि त। ल त्यसै गरी व्याख्या गर्यो अरे, तर तैँले गरेको व्याख्या गलत हो भनेर आफ्नो व्याख्या आफैले गर्नु पऱ्यो नि त, होइन?
त्यसरी पनि गर्न पाइन्छ?
किन पाइँदैन? तपाईँ डिक्सनरीहरूमा शब्दहरू किन चेन्ज हुन्, होइन?
जस्तो किराँतको परिभाषा त्यो बेला त्यो थियो, अब यसलाई चाहिँ अब किराँतलाई चाहिँ अर्कै तरिकाले परिभाषा गरौँ भन्ने हो।
तपाईँ त्यो छोड, किराँत भनेको हामी हो, यो खालको मान्छेहरू हौँ भनेर चाहिँ दिनु पर्यो नि। तपाईँ डेमोक्रेसीकै हेर्नुहोस् न, अमेरिकाले व्याख्या गरेको डेमोक्रेसी चाइनाले मान्दैन त, उसले गरेको ह्युमन राइट चाइनाले मान्दैन त। त्यसैले यी विषयहरू पोलिटिकल विषय पनि हुन् क्या। त्यसैले गर्दाखेरि उसले जे व्याख्या गरिदियो, गलत तरिकाले व्याख्या गरिदिएको कुरा नै त्यही सत्य। र म चाहिँ एकदम म अर्को मान्छेले त यो मान्छे प्रेम भन्ने मान्छे चोर फटा, यो बदमास कालो मान्छे भनेर भन्यो भने म त कालो फटा चोर रहेछु, म हिँड्नु पऱ्यो भनेर त हिँड्ने होइन नि त। म मान्छे चाहिँ यस्तो हो, म यो कारण सत्य हुँ, यो कारण ठिक हुँ, म यस्तो मान्छे हुँ भनेर त मैले व्याख्या गर्नु पऱ्यो त। त्यो नगरेर अब उसले चोर भने म त चोरै रहेछु, चोर नै हिँड्ने भन्ने त यस्तो भयो एउटा कुरा। एउटा अर्को कुरा चाहिँ के भन्दा मेरो एउटा जस्तो त्यसरी गर्दाखेरि अहिले थुप्रै किराँत होइन भन्ने साथीहरूले चाहिँ किराँतलाई होइन, किराँतलाई हामीलाई हेय दृष्टिकोणले राखेको हुँदा त्यो डिक्सनरीमा एउटा डिक्सनरी एक दुईवटा डिक्सनरीमा त्यो व्याख्या भएको हुँदा हामीले स्वीकार्नु हुँदैन भन्ने चाहिँ भनेर, तर त्यही मान्छेहरूले अहिले जनजाति भन्नेलाई चाहिँ एकदम ठुलो चिज हो हाम्रो भनेर स्वीकारिराख्नु भएको छ। त्यसो भने जनजातिको नि त व्याख्या त्यस्तै छ नि त। जनजाति भनेको चाहिँ जिप्सी, नोम्याड होइन, घर नभएको, थर नभएको, एक ठाउँबाट अर्को ठाउँ घुम्ने, घुमन्ते फिरन्ते फिरिङ्गी त भन्छ नि जनजाति, डिक्सनरीमा लेखेको छ त। अनि त्यही किराँत भन्ने चाहिँ हामीलाई हेय गरेर नभन्नु भन्नेले चाहिँ जनजाति चाहिँ विशाल हो हाम्रो, यो त जन भनेको यो हो, जाति भनेको यो हो भनेर व्याख्या गरेर हिँड्नुहुन्छ क्या। आफूले व्याख्या गरेको चाहिँ ठिक होइन, अर्कोले चाहिँ गरेको चाहिँ बेठिक भन्ने लाइनमा पनि स्कलरहरू पनि जानु हुँदैन भन्छु क्या म चाहिँ।
ठिक।
त्यसैले जनजाति त्यसो हो भने ल ठिकै छ, किराँत पनि जसरी क्रिटिकल्ली आफूले क्वेसन गरिन्छ त जनजाति भन्ने पनि बेठिक पो गरियो क्या हो भन्ने त हुनु पऱ्यो नि त, त्यो त देखिँदैन। त्यसैले टर्महरू चाहिँ डिस्कोर्स सबै ठाउँबाट उठ्छ होइन। अब कसैले आदिवासी जनजाति होइन, होइन आदिवासी होइन भन्ने साथीहरूले मूलवासी भन्नुहुन्छ, तर मैले देखेको चाहिँ के भने आदिवासी मूलवासी जुनैलाई हामीले डिफाइन गरेर यो सेम मिनिङ दिने कुराहरू हुन् भनेर व्याख्या गरेर लाने जिम्मा हामीमा छ नि, हामीले गरेर लानु पर्यो नि।
शब्दहरूलाई व्याख्या गर्नु पर्यो, अब तपाईँहरूले परिवर्तन गर्नु पर्यो।
अन्त कहाँ पर्यो नि। ल लोकतन्त्रको व्याख्या हिजो यही लोकतन्त्रलाई प्रजातन्त्र भन्थ्यो होइन, हिजो अस्ति प्रजातन्त्र भन्थ्यो नि, अनि प्रजातन्त्र र लोकतन्त्र एउटै हो भनेर भन्यो, तर हिजो प्रजातन्त्रभन्दा लोकतन्त्र अलिक यसरी हो भनेर हामीले व्याख्या गरेर ल्यायौँ नि त। त्यसैले त्यस्तो कुराहरूमा हामीले जानु पर्यो कि जहाँ कि त्यही कारण यहाँ अहिलेको समस्या त कहाँनिर तपाईँले भन्नुभएकोमा म पिर लाग्ने, हामीलाई पिर लाग्ने तपाईँले उठाउनु भएको कुरा एकदम जायज चाहिँ फेरि कहाँनिर भन्दा यही कारणले हामी यसरी टुट्नुपर्ने, फुट्नुपर्ने, भिन्ना भिन्नै हुनुपर्ने अवस्था सिर्जना गरिँदैछ। त्यो गर्न हुँदैन। हामी जिम्मेवार मान्छेहरूले पदमा बस्नेले होस् नबस्ने होस्, एकदम लिम्बू मेम्बर भएको होस्ले नभएको होस्, यो बढी चाहिँ उचालिएको देख्दाखेरि चाहिँ लिम्बूहरू एक प्रकार युनाइट भइरहेछन्, धेरै सशक्त एउटा आदिवासी समुदायको रूपमा पनि स्थापित भइरहेछन् अहिले। त्यसलाई कसरी कमजोर बनाउने भन्ने चाहिँ विभिन्न शक्तिहरूको, यो चाहिँ अब के पोलिटिकल शक्तिहरूको पनि देखिन्छ, केही अब अरू पनि होलान्, त्यो हो कि भनेर आशंका पनि बेला बेला चाहिँ गजबले लाग्ने क्या, त्यस्तो छ। तर हामी त्यसको पछि चाहिँ लाग्नु हुँदैन।
हुन्छ, धन्यवाद, महत्त्वपूर्ण विषयमा जानकारी गरिदिनु। Thank you so much.
हस्, सेवारो, धन्यवाद।